के रहेछ रोल नम्बर 1 खासमा के रहेछ?
रोल नम्बर 1 अब
पारिवारिक फिल्म हेर्न लायकको छ?
पारिवारिक शिक्षा सम्बन्धी सन्देश पनि दिएको छ, राम्रै छ।
हो,
बुढाहरूको लागि अब धेरै अब गर्नुहुन्न।
हस्, thank you so much. फिल्मलाई शुभकामना दिनु होला। फिल्म कस्तो लाग्यो भनिदिनु होला। कस्तो लाग्यो?
राम्रो लाग्यो।
फिल्म कस्तो छ?
बेसरी।
कस्तो लाग्यो?
राम्रो।
के चाहिँ मन पर्यो?
हजुर, मलाई सब मन पर्यो।
के चाहिँ मन पर्यो?
बच्चाको रोल राम्रो लाग्यो।
हो, ल यता शुभकामना दिनु न, नहाँस्नु। के चाहिँ मन पर्यो?
सबै मन पर्यो। मलाई चाहिँ एकदम राम्रो लाग्यो, एकदम मन छोयो, एकदम आफ्नै जीवनमा परेको जस्तै भयो, रुनु मन पनि
लाग्यो है। ओके, हजुरलाई कस्तो लाग्यो थोरै बताइदिनु न।
एकदमै राम्रो
है। नरुनु, फिल्म हो। के चाहिँ एकदमै के चाहिँ मन पर्यो? बच्चाको सिन राम्रो लाग्यो कि बाउको सिन राम्रो?
बच्चाको र बाउको।
बच्चाको राम्रो है। हस्, thank you so much. यतिखेर दिदीहरू हुनुहुन्छ, फिल्म हेरेर निस्किनु भएको, आज 6 दिन भयो फिल्म चलेको। रोल नम्बर 1 कस्तो लाग्यो?
राम्रो छ।
राम्रो छ है।
राम्रो छ। कामको सम्मान गरेको छ।
कामको सम्मान गर्नु,
कामको सम्मान गरेको छ।
पढाइ ठुलो कुरो होइन,
पढाइ भन्दा नि कामको सम्मान भयो होइन, अनि गरिबलाई अलि निचारेको जस्तो देखिएको छ।
पढाइ मात्र होइन, हस्, thank you so much. यता दिदी, फिल्म कस्तो लाग्यो?
परम्परालाई चाहिँ समेटेको छ कि परम्परालाई।
हस्, thank you so much. हजुरलाई आमा?
त्यही हो, कामको सम्मान।
कामको सम्मान। हजुरलाई के लाग्यो फिल्म?
राम्रो लाग्यो भने जस्तो छ।
मन पर्यो?
हजुर।
बाबु, फिल्म कस्तो लाग्यो?
आफ्नो पोटेन्सियल सबभन्दा ठुलो कुरो
हो है। ओके, कस्तो लाग्यो हाम्रो साथीहरूलाई, युवा साथीहरूलाई? राम्रो है। कस्तो लाग्यो?
एकदमै धेरै छ शिक्षा।
यसो शुभकामना। कस्तो लाग्यो हजुरलाई?
राम्रो छ, राम्रो।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रो छ।
जस्तो एकैछिन है, सिनेमा हेर्नुभयो होइन, अहिलेको युथ जेनेरेसनलाई चाहिँ यो सिनेमाले कसरी क्याच गरेको छ, के छ?
सही लाग्यो। यो सिनेमा चाहिँ एकदमै सन्देशमूलक थियो
मुभी छ। सबै कुरा मिलाएर त्यो इमोसनलाई टच गरेको छ है, त्यस्तो फिल्म बनाएको छ।
हस्, thank you so much यो साथ सपोर्टको लागि। फिल्म कस्तो लाग्यो बताइदिनु होला।
राम्रो लाग्यो। लालीबजारमा आमा छोरीको थियो भने म बाउ छोराको real.
Okay, thank you so much.
राम्रो छ एकदम। लास्टमा त महावीर पुनको नि डाइलग हालेर रहेछ।
हो, राम्रो छ। कस्तो लाग्यो साथीहरूलाई? ल, हाम्रो युथ साथीहरूलाई कस्तो लाग्यो थोरै बताइदिनु।
फिल्म चाहिँ साह्रै नै राम्रो थियो। यहाँ चाहिँ एउटा बच्चा, यङ बच्चाले चाहिँ एउटा पढाइले मात्र केही पनि हुँदैन, आफ्नो स्किल्स पनि चाहिन्छ भनेर चाहिँ आफ्नो बा आमालाई चाहिँ त्यसरी नै हौसला दिने खालको उस गर्नुभएको थियो। धेरै नै राम्रो थियो।
ओके है, एकदमै राम्रो छ होइन? हजुरलाई कस्तो लाग्यो?
मलाई नै एकदमै राम्रो लाग्यो। पढाइले मात्र केही हुन्न, आफूसँग कला पनि हुनुपर्छ भन्ने धेरै महत्त्वपूर्ण ज्ञान दिनुभयो।
जस्तो स्कुलहरूमा, कुनै कुनै स्कुलहरूमा बच्चाहरूलाई चाहिँ जुन किसिमको प्रेसर दिइन्छ कि होइन, फर्स्ट हुनको लागि अथवा ए लेभल ल्याउनको लागि होइन, यसलाई कसरी हेर्नुहुन्छ यो सिनेमासँग?
हजुर, यो सिनेमाले चाहिँ स्पेसली प्यारेन्ट्स फोकस पनि गरेको छ र स्टुडेन्ट्स फोकस पनि गरेको छ। स्टुडेन्ट्सले चाहिँ के गर्नुपर्छ भन्दा आफूसँग कला चाहिँ लिगेर हिँड्यो भने जीवनभरि हुन्छ भने एउटा डिभिजनले चाहिँ एउटा सर्ट टाइमको लागि मात्र हुन्छ भनेर भनेको छ। डिभिजन अब मान्छेलाई फरक फरक पेसामा अथवा फरक फरक उसमा इन्ट्रेस्ट हुन्छ नि त, त्यही अनुसार चाहिँ आफ्नो इन्ट्रेस्ट जेमा छ त्यसलाई बढी फोकस गरेर अगाडि बढ्नुपर्छ जस्तो भनेर चाहिँ दिएको छ।
साह्रै स्टुडेन्टहरू धेरै प्रेसराइज फिल गर्छ नि
जस्तो तपाईँहरूको यो लाइफमा छैन होइन, अब तपाईँहरू त अब अहिले कलेजमा हुनुहुन्छ होला होइन, त्यो लेभल कटाएर आउनु भएको, त्यो चाइल्डहुड कटाएर आउनु भएको, स्कुल लेभल कटाएर आउनुभयो, कलेजमा पनि त्यो किसिमको प्रेसर तपाईँहरूलाई भयो कि भएन? अभिभावकहरूले त्यो प्रेसर दिनुभयो कि दिनु भएन? सर म्याडमले त्यो प्रेसर दिनुभयो कि दिनु भएन? थोरै सेयर गर्नुहोस्।
यसो आफ्नो कुरा, व्यक्तिगत कुरा भन्दै गर्दाखेरि चाहिँ हामीलाई चाहिँ त्यस्तो प्रेसराइज फिल भएन, किनकि हामीलाई अब स्टडी पनि म्याटर गर्ने, स्टडीमै फोकस्ड भयो होइन। आफ्नो एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा चाहिँ आफूले एउटा डिसिजन लिन सक्ने भइसकेपछि चाहिँ त्यो स्टडी पनि ब्यालेन्स गर्दै आफ्नो इन्ट्रेस्टतिर पनि लाग्न सकिएको छ।
हजुरलाई त्यस्तो केही सेम क्वेसन?
मैले उसकै जस्तै एन्सर हो। त्यस्तो प्रेसराइज भन्ने चाहिँ केही फिल भएन, आफ्नै अनुसारले पढ्दै गयौँ होइन, आफूले जति सक्दो त्यति गर्दै गयौँ। अनि घरबाट चाहिँ त्यस्तो तैँले यो ल्याउनै पर्छ, यस्तो गर्नै पर्छ भन्ने आएन, तैँले जति सक्छस् त्यति गर।
हस्, thank you so much, एकदमै राम्रो कमेन्ट गरिदिनु होला। अब फिल्म
कुनै पनि प्यारेन्ट्सले चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ प्रेसराइज फिल नगर्नु, त्यो प्रेसराइज नगर्नु होला होइन। उनीहरूको इन्ट्रेस्टमा हजुरहरूले हौसला दिनुभयो, साथ दिनुभयो भने चाहिँ उनीहरूले केही न केही गर्छन् लाइफमा। त्यही भएर उनीहरूलाई चाहिँ सधैँ हौसला दिनु होला।
हस्, thank you so much. Film हेरिसक्नुभयो, यसो सामाजिक सञ्जालमा पनि पोस्ट हालिदिनु होला। Thank you so much.
Thank you.
हुन्छ सबै अब कहानीहरू जस्तै अब नेपालमा खासै त्यस्तो बनेन नि त वुमेन सेन्ट्रिक मुभीहरू, अनि त्यही भएर त्यसको सबै स्टोरीहरू चाहिँ राम्रो लाग्यो।
यो माहौल देखिरहनु भएको छ, 27 दिनसम्म सिनेमालाई दर्शकले माया गरिदिनु भएको छ। कस्तो लाग्यो?
दुईचोटि हेरिसकेँ।
दुईचोटि हेर्नुभयो, कस्तो लाग्यो?
राम्रो लाग्यो।
ओ my God, कस्तो लाग्यो हजुरलाई आमा?
एकदम राम्रो।
राम्रो छ?
राम्रो छ।
कस्तो लाग्यो?
राम्रो छ।
कस्तो लाग्यो?
कस्तो लाग्यो? ल अडिन कस्तो लाग्यो?
राम्रै लाग्यो।
एकैछिन रोक्नु त। कस्तो लाग्यो? के कस्तो लाग्यो तपाईँलाई फिल्म?
फिल्म राम्रो छ।
राम्रो छ। फिल्म हेर्नुभयो दिदी?
हेऱ्यो।
कस्तो लाग्यो?
एकदम राम्रो।
कस्तो रहेछ आमा छोरीको माया?
आमा छोरीको माया भनेको धेरै रहेछ।
धेरै रहेछ है। ओके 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 कस्तो लाग्यो फिल्म?
एकदम राम्रो।
राम्रो लाग्यो है। ओके, फिल्म हेरेर निस्किनु भएको दर्शकसँग हामी कुराकानी गर्छौँ। कस्तो लाग्यो दिदी?
राम्रो लाग्यो।
राम्रो लाग्यो है।
ओके, 10 out of 10 मेरो तर्फबाट।
कस्तो लाग्यो? एकदमै यो चर्चा पाएको थियो नि फिल्मले।
सोसल रियालिटी हाम्रो अहिले समाजको वुमेन अगेन्स्ट भएको हेरेसमेन्ट रोक्नुपर्छ भन्ने एकदम स्ट्रङ
सन्देश। Good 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 comment. कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो है। कस्तो लाग्यो? राम्रो छ। दर्शक, यो तपाईँले देखिरहनु भएको छ, यो दृश्य देखिरहनु भएको छ, यो नारायणगढको क्युएफएक्स सिजी मलमा लालीबजार हेरेर निस्किनुभएका दर्शक हो। कस्तो लाग्यो?
एकदम राम्रो, धेरै राम्रो।
मन पर्यो?
एकदम।
कस्तो ठिक छ है?
एकदम एकदम।
कस्तो छ नानी हजुरलाई?
राम्रो छ।
फिल्मलाई चाहिँ कस्तो छ? फिल्मलाई कस्तो छ?
फिल्मलाई कस्तो हुने र फिल्मलाई राम्रो।
राम्रो छ?
दामी दामी।
क्यामेरा यता छ उता बोलेर हुन्छ त। कस्तो लाग्यो आमा एकैछिन?
ए भने जस्तो सोचे जस्तो बच्चाहरूको लागि।
हो। ए ओके ओके ओके, ठिक छ। निरन्तर यो फिल्मलाई दर्शकले माया गरिदिनु भएको छ र आज 27 दिन भयो लालीबजार चलेको। र आउनु न, लालीबजार चलेको 27 दिन भयो र सिनेमा कस्तो लाग्यो नानी?
धेरै राम्रो।
एकदम यो फ्यामिलीसँग बसेर हेर्न मिल्छ?
हुन्छ हुन्छ, एकदम धेरै राम्रो।
Thank you so much. कस्तो लाग्यो हजुरलाई?
राम्रो छ।
राम्रो छ है?
हजुर, राम्रो।
Thank you so much. र लालीबजार आज चलेको 27 दिन भयो र यो फिल्मले 8 करोडभन्दा माथि ग्रस कलेक्सन गरिसकेको छ। अब चाँडै नै 10 करोड को क्लबमा चाहिँ यो फिल्म छिर्न लागिराखेको छ र यो वर्षकी सर्वाधिक कमाइ गर्ने फिल्मको लिस्टमा परिसकेको छ। र यतिखेर यो माहौल देखिरहनु भएको छ, 27 दिनसम्म सिनेमालाई दर्शकले माया गरिदिनु भएको छ। कस्तो लाग्यो?
दुईचोटि हेरिसकेँ।
दुईचोटि हेर्नुभयो, कस्तो लाग्यो?
राम्रो लाग्यो।
ओ my God, कस्तो लाग्यो हजुरलाई आमा?
एकदम राम्रो।
राम्रो छ?
राम्रो छ।
कस्तो लाग्यो?
राम्रो छ।
कस्तो लाग्यो? कस्तो लाग्यो? ल अडिन कस्तो लाग्यो?
राम्रै लाग्यो।
एकैछिन रोक्नु त। के मन पर्यो?
आमा छोरीको।
आमा छोरी मन पर्यो। कस्तो लाग्यो दाइ? कस्तो लाग्यो? एकैछिन रोकिनु। कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो।
ठिक छ? ठिक छ। ल सबैले ठिक छ। कस्तो लाग्यो? के छ?
भोलि भाइबा छ दाइ, टेन्सन।
कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रो दामी।
यो माया कस्तो?
राम्रो छ।
के चाहिँ मन पर्यो? थोरै एकैछिन है। के चाहिँ के मन पर्यो अलिकति थोरै बताइदिनु न। युथ हुनुहुन्छ होइन, अब के चाहिँ एकदमै एकदमै मन परेको कुराहरू के?
अब हुन्छ नि सबै अब कहानीहरू जस्तै अब नेपालमा खासै त्यस्तो बनेन नि त वुमेन सेन्ट्रिक मुभीहरू, अनि त्यही भएर त्यसको सबै स्टोरीहरू चाहिँ राम्रो लाग्यो, एक्टिङहरू पनि राम्रो छ।
स्टोरी राम्रो, okay, thank you so much. राम्रो छ।
Thank you.
निरन्तर यो फिल्मले आज 27 दिनसम्म पनि यो किसिमको व्यापार गरिराखेको छ। सिनेमा हेरेर निस्केका दर्शकले सिनेमालाई तारिफ गर्नुभएको छ र हामी चाहिँ नानगढको क्युएफएक्स सिजी मलमा आइपुगेका छौँ। फिल्म हेरिसकेपछि यसो शुभकामना। हेलो नमस्ते, खै त फिल्म कस्तो लाग्यो? यतातिर जाऊँ हामी। फिल्म कस्तो लाग्यो?